के तपाईँ पनि नेपाल सरकारले एनटिसीमा दिएको अफरमा रजिस्टर गर्न चाहन्छौ? स्टुडेन्ट केवाइसीमा रजिस्टर गर्न चाहन्छौ भने यो भिडियो तपाईँ हेर्नुहोस्। तपाईँलाई इजी मेथडले त्यसमा रजिस्टर कसरी गर्ने, के के कुरा आवश्यक पर्छ भने तपाईँलाई पुरै हेराउने छु यस भिडियोमा। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साइडमा परे बेल आइकनलाई अलमा सिलेक्ट गरिदिनु। अब आफ्नो भिडियोतर्फ लागौँ। सबभन्दा पहिलो तपाईँ आफ्नो गुगल क्रोममा जानुहोस्। त्यसपछि त्यो लेखेको छ त्यो सर्च गर्नुहोस्, त्यो अनि त्योभन्दा सबभन्दा पहिलो अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि यसमा तपाईँ आफ्नो फर्स्ट नेम जे छ त्यो फर्स्ट नेम पुरै नेम हाल्नुहोस्। नेम हालेपछि त्यसपछि
मोबाइल नम्बर कते रहल?
तपाईँ आफ्नो यहाँ फोन नम्बर हाल्नुहोस्। फोन नम्बर हालेपछि त्यहाँ सिटिजनसिपलाई आफ्नो जे छ पासपोर्ट छ भने पासपोर्ट र त्यसको जे नम्बर छ, नागरिकता छ भने नागरिकताको नम्बर, कसैको आमा बुवा कसैको यसमा हाले पुग्छ। त्यसपछि कन्ट्री त नेपालै हुन्छ, त्यसको नम्बर हालिदिनुहोस्। त्यसपछि तपाईँ नम्बर हालेपछि सिटिजन नम्बर हालेपछि कन्ट्री त्यही रहन दिनुहोस्। त्यसपछि इमेल आइडी तपाईँ आफ्नो इमेल आइडी हाल्नुहोस्, जे इमेल आइडी छ तपाईँको त्यो
9841। हमर घर
इमेल आइडी हालेपछि तपाईँको एड्रेस कहाँ छ जुन एड्रेस हालिदिनुहोस्। त्यसपछि तपाईँ आफ्नो स्कुलको नेम हालेपछि तपाईँ लेभल कुनमा छ, 12 भन्दा तल कि 12 भन्दा माथि, त्यो तल त्यो लेभलमा हालिदिनुहोस्। अनि त्यसपछि स्टुडेन्ट आइडीमा त्यो हुन्छ त्यो हालिदिनुहोस्। तपाईँ त्यो 8को बोर्डको सर्टिफिकेट छ त्यो चाहे केहीको त्यसमा जे छ त्यसको हालिदिनुहोस्। त्यसपछि त्यहाँ तपाईँ आफ्नो ब्राउजमा क्लिक गरी तपाईँ फोटो त्यहाँबाट पोस्ट गरी डाइरेक्ट स्क्रिनसट पनि त्यहाँ बोर्डको प्रवेशपत्र हुन्छ त्योको, न त 9को न त 10को जेको हुन्छ त्योको फोटो खिची क्लिक गरी लिनुहोस्। क्लिक गरेपछि त्यसलाई खिची लिनुहोस्। क्लिक त्यसपछि तपाईँ टिकमा क्लिक गरिदिनुहोस्। त्यसपछि प्रोसेसमा क्लिक गरिदिनुहोस्। क्लिक गरेर सबै तब म नम्बर हालेको छोडिदिएको छु, तब तपाईँ आफ्नो यहाँ नम्बर हालिदिनुहोस्। हालेको छैन भने नम्बर हालेपछि तपाईँ तल जानुहोस्। तल प्रोसेस छ त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँ यहाँ आफ्नो पासपोर्ट हाल्नु, जे पासपोर्ट हाल्नु छ त्यो पासपोर्ट हालिदिनुहोस्। अनि त्यसको कन्फर्म पासपोर्ट पनि हालिदिनुहोस्। त्यसपछि तपाईँको जुन सिम नम्बर दिएको छ त्यसमा एउटा ओपिटी नम्बर आएको होला, त्यो ओपिटी नम्बर यहाँ हालिदिनुहोस्। ओपिटी नम्बर यहाँ जे छ तपाईँको ओपिटी नम्बर आएको छ त्यो यहाँ ओपिटी नम्बर हालिदिनुहोस्।
81।
मेरो यो छ, म यो हालिदिन्छु। त्यसपछि
हमर।
त्यसमा क्लिक गरिदिनु। क्लिक गरेपछि यहाँ हेर्नुहुन्छ यहाँ के के यसको अफर छ। पेड यो अफर मात्र छ, यसमा 500मा यति जिबी 30 जिबी चाहिन्छ, यो 20 350मा यो 500 जिबीमा तपाईँलाई 315मा पनि यो 28 दिनको लागि हुन्छ, 20 जिबी दिन्छ त्यो क्लास लर्निङ क्लासको लागि, त्यसको लागि। त्यसपछि तपाईँ आफ्नो जुनमा त्यो सिम लागेको छ त्यसमा #1441# *1441# डायल गर्नुहोस्। डायल गरेपछि तपाईँ त्यहाँ ह्याप्पी लर्निङ प्याक अनि एउटा अरू क्लास लर्निङ प्याक त्यहाँ हुन्छ, त्यो तपाईँ खरिद्न सक्छौ। धेरै सस्तोले गरेको छ नेपाल सरकारले। त्यसबाट तपाईँ 20 जिबी अनि एउटा छ 40 जिबी प्राप्त गर्न सक्छौँ। अनि 4-4 जिबी एक्स्ट्रा प्राप्त गर्छौँ अरू फेसबुक अरू युट्युबहरू हेर्नको लागि। तपाईँलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला। अहिलेसम्म च्यानललाई सब्सक्राइब गरेको छैन भने च्यानललाई सब्सक्राइब गरी साइडमा पर बेल आइकन पनि क्लिक गर्नु भिडियोको लेटेस्ट भिडियोको नोटिफिकेसन गर्नको लागि। अनि तपाईँ आफ्नो साथीभाइहरूमा पनि सेयर गरिदिनु होला। धन्यवाद।